गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडले पुस 21 गतेदेखि सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको प्राथमिक सेयर आइपिओमा आवेदन दिने आज पुस 24 गते अन्तिम दिन रहेको छ। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले 18,45,000 रुपैयाँ बराबरको 18,45,000 किता सर्वसाधारणका लागि निष्कासन गरेको हो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जनाए अनुसार गार्डियन माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडको आइपिओमा पुस 24 गते बिहान 10 बजेसम्म 2,25,34,630 किताको लागि आवेदन परेको छ, जुन मागभन्दा 12 गुणा धेरै हो। त्यस्तै गरी कम्पनीले कर्मचारीका लागि 3 प्रतिशतले हुन आउने 67,500 किता सेयर र 5 प्रतिशतले हुन आउने 1,12,500 किता सेयर म्युचुअल फन्डहरूको लागि छुट्याएको छ। कम्पनीले 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको उक्त सेयर खरिद गर्न इच्छुकहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसवा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो सेयर अनलाइन प्रयोग गरी सी आसवा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NP BB- issuer rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्छ। त्यस्तै गरी सोल्टी होटल लिमिटेडले आफ्ना सेयरधनीलाई नगद लाभांश खातामा पठाएको छ। सोल्टीले मक्सिर 12 गतेसम्म हितग्राही खातामा बैंक खाता अद्यावधिक गरेका सेयरधनीको नगद लाभांश जम्मा गरेको हो। होटलले हालसम्म पनि डिम्याट खाता र बैंक खाता अद्यावधिक नगरेका सेयरधनीलाई तुरुन्त अद्यावधिक गर्न पनि आग्रह गरेको छ। कम्पनीको पुस 4 गते सम्पन्न साधारण सभाले गत वर्षको नाफाबाट 26.84% नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। सोही लाभांश होटलले सेयरधनीलाई पठाएको हो।